नमस्कार सम्पूर्णमा दर्शकबिन, आज म एउटा यस्तो महत्त्वपूर्ण विषय लिएर आएको छु जो तपाईहरूलाई एकदमै काम लाग्नेछ। निर्वाचनमा उम्मेद्वारहरूले जथाभावी खर्च गर्छन्, तर वास्तवमा निर्वाचनमा खर्च कति गर्ने, कसरी गर्ने, निर्वाचन खर्च सम्बन्धी आचरण के हो, लिगली रूपमा गरिरहेछन् कि इलिगली रूपमा गरिरहेछन् अथवा कानुनी रूपमा गरिरहेछन् कि गैर कानुनी रूपमा, यो कुरा तपाईले जान्नको निम्ति यो भिडियो पुरा हेर्नुपर्छ है। तपाईले यदि यो भिडियो पुरा हेर्नुभयो भने तपाईको गाउँघरमा आउने उम्मेद्वारले, तपाईको गाउँघरमा खर्च गरिरहेको उम्मेद्वारले सही तरिकाले खर्च गरिरहेको छ, उसको निर्वाचन खर्च सम्बन्धी आचरण पालना गरेको छ कि छैन भन्ने कुरा तपाईले छुट्याउन सक्नुहुन्छ। त्यसैले यो भिडियो तपाईको लागि, तपाईको उम्मेद्वार सही आचरणमा छ कि छैन छान्नको लागि हो है। ल ध्यान दिएर सुन्नुहोस्। राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन खर्च सम्बन्धी देखाएका आचरण पालना गर्नुपर्नेछ भनेर निर्वाचन आयोगले केही आचरणहरू यहाँ गरेको छ, सार्वजनिक गरेको छ, जसमा चाहिँ निर्वाचन आचार संहिता 2082 मा उसले सार्वजनिक गरेको छ। जस अन्तर्गत कमा के लेखिएको छ भनेपछि उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्दा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत समेत खुलाउनु पर्नेछ भनेर भनेको छ। उम्मेद्वारले मनोनयन पत्र अथवा जब ऊ उम्मेदवारी दर्ता गर्न जान्छ त्यति बेला नै निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत समेत खुलाउनु पर्नेछ, स्रोत पनि खुलाउनु पर्नेछ भनेर भनेको छ। त्यसपछि ख नम्बरमा छ, उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्नेछ भनेर चाहिँ भनेको छ। त्यो खाता उम्मेद्वारले खोलेर त्यही खाताबाट मात्र उसले चाहिँ निर्वाचन खर्च गर्ने भन्ने निर्वाचन सम्बन्धी व्यवस्था रहेको छ। त्यसपछि ग नम्बरमा छ, उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्नेछ अथवा अर्थ समिति, अर्थ परिचालन समिति अथवा एकजनालाई चाहिँ नि खर्च गर्ने जिम्मेवार अधिकारी उसले तोक्नुपर्नेछ भन्ने व्यवस्था चाहिँ नि निर्वाचन संहितामा रहेको छ। अब घ नम्बरमा छ, खण्ड ग बमोजिम तोकिएका पदाधिकारीको नाम नामेसी सहितको विवरण चाहिँ विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्नेछ भन्ने व्यवस्था रहेको छ। त्यसपछि ङ नम्बरमा छ, राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीद्वारा सो खाताबाट खर्च गर्नुपर्नेछ। यहाँ राजनीतिक दलको कुरा पनि आयो। राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा, दलले पनि खर्च गर्दा बैंक वा तथा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीद्वारा सो खाताबाट खर्च गर्नुपर्नेछ भन्ने व्यवस्था पनि यहाँ भनिएको छ। त्यसपछि च नम्बरमा छ, 25,000 रुपैयाँ भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत गर्नुपर्नेछ। यदि कसै दललाई कसैले आर्थिक सहयोग दिइरहेको छ भने 25,000 भन्दा बढीको रुपियाँ चाहिँ नि बैंक खाताबाट मात्र लिनुपर्नेछ, क्यास लिन नमिल्ने भन्ने व्यवस्था चाहिँ नि यहाँ गरिएको रहेको छ। त्यसपछि छ नम्बरमा व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगको रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई खण्ड ख बमोजिम उम्मेद्वारको वा खण्ड ङ बमोजिम दलको बैंक खातामा जम्मा गर्नुपर्नेछ। उम्मेद्वारलाई दिएको हो भने उम्मेद्वारले आफ्नो खातामा जम्मा गर्नु पर्यो, दललाई दिएको हो भने दलले पनि आफ्नो खातामा जम्मा गरेर त्यो अनुसार खर्च गर्ने प्रावधान रहेको छ। अनि त्यसपछि ज नम्बरमा छ खण्ड ख र ङ बमोजिम खर्चको विवरण तथा बिल भरपाई राख्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि जमा छ आम्दानी तथा खर्चको विवरण प्रचलित कानुन बमोजिम आयोगले तोकेको ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्नेछ भन्ने कुरा रहेको छ। यस्तै गरिकन ङ नम्बरमा छ आयोगले खर्चको बिल भरपाई तथा बैंक वा वित्तीय संस्थामा रहेका खाताको विवरण पेश गर्न आदेश दिएमा सकल बिल र भरपाई तथा बैंक वा यहाँ वित्तीय संस्थाको खाताको विवरण बुझाउनु पर्नेछ भन्ने व्यवस्था पनि निर्वाचन संहितामा रहेको छ। त्यसैले यो पारदर्शी विधि हो, तर तपाईहरूको गाउँघरमा हिँड्ने उम्मेद्वारले कतिको यो पारदर्शिता पालना गरेको छन्, वित्तीय संस्थाको खाता विवरण पेश गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि ट नम्बरमा छ, ट नम्बरमा के छ भने निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी निर्वाचन सम्बन्धी प्रचलित कानुनले तोकेको अवधिभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने छ भनेर भनिएको छ। यसरी चाहिँ नि निर्वाचनमा खर्च कति गर्ने, कसरी गर्ने, यसको बारेमा तपाईहरूलाई मैले आज डिटेल जानकारी दिएँ। निर्वाचन आचार संहितामा दफा 16 मा निर्वाचन खर्च सम्बन्धी व्यवस्था रहेको छ। यो व्यवस्था अनुसार निर्वाचन कार्यालयले दलले अथवा दलका उम्मेद्वारले कति खर्च गर्ने, कसरी गर्ने र यसको अनुशासन कसरी पालना गर्ने भन्ने कुरा यहाँ देखाइएको छ। त्यसकारण सबै साथीहरू, तपाईहरू अहिलेको यो 21औं शताब्दीको सचेत नागरिकले यो निर्वाचन खर्च सम्बन्धी जानकारी लिन जरुरी छ। निर्वाचन खर्च सम्बन्धी आचरण के के हुन् त? उम्मेद्वारले त्यो आचरण पालना गरेको छ कि छैन? उम्मेद्वारले यदि यो आचरण पालना गरेको छैन भने बुझ्नुहोस् कि हाम्रो लायकको उम्मेद्वार होइन यो। त्यसकारण उम्मेद्वार लायकको छ, आचरणमा बस्छ, इमान्दारिता छ, लगनशील छ, मेहनती छ र राज्यले तोकेका नीति नियमहरू पालना गर्छ भनेपछि ऊ सही उम्मेद्वार हो। त्यसैले सही उम्मेद्वार छान्नको निम्ति निर्वाचन आयोगले तोकेको निर्वाचन संहिता अनुसार चलेको छ कि छैन त्यहाँबाट जाँच्नुहोस् र आफ्नो गोप्य मतदान त्यही अनुसार तपाईहरूले निर्णय गर्नुहोस्। स्पष्ट रूपमा यहाँ के भनिएको छ भने निर्वाचन खर्च सम्बन्धी आचरण यहाँ लेखिएको छ, जसमा राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन खर्च सम्बन्धी आचरण पालना गर्नुपर्ने आचरणहरू स्पष्ट रूपमा आज मैले तपाईहरूलाई जानकारी दिएँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। तपाईहरूको प्रतिक्रिया र तपाईहरूको मायाले थप यस्तै यस्तै नयाँ भिडियो बनाउन मलाई प्रोत्साहन मिल्नेछ भन्ने आशा राख्दछु। अब दफा 16 मा, निर्वाचन संहिताको दफा 16 मा क ख ग गर्दै हाम्रो निर्वाचनमा खर्च गर्ने विधिहरू यहाँ ख ख ग गर्दै दिएको छ, ट सम्म दिएको छ। ट सम्ममा निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी निर्वाचन सम्बन्धी प्रचलित कानुनले तोकेको अवधिभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ भनेर भनिएको छ। यो निर्वाचन कार्यालयमा चाहिँ उसले गरेको खर्च पेश गर्नुपर्नेछ। तपाईहरूले टिपिराख्नुहोला, निर्वाचन आयोगमा पेश गरेको विवरण र तपाईहरूले यसो अनुसन्धान गरेको विवरण मिल्छ मिल्दैन त्यहाँबाट पनि उम्मेद्वार जाँच्न सकिन्छ। त्यसैले अबको 21औं शताब्दीको जनता आफ्नो उम्मेद्वारलाई उसको आचरण व्यवहारबाट पनि छान्न जरुरी छ भन्ने कुराहरू राखेँ। आजको भिडियो पक्कै पनि मन परेको होला। मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिन अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्ते, फेरि पनि भेटौँला।